नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको विधान सम्मेलन काठमाडौँमा सुरु, 1200 भन्दा बढी प्रतिनिधिको सहभागिता। संस्कृत भाषालाई सबल बनाउनु पर्ने शिक्षा मन्त्री राईको भनाई, पण्डित छविलाल पोखरेलको शालिग अनावरण। धरान 11 का दुई स्थानबाट टेम्पोसहित ठूलो मात्रामा गाँजा बरामद, दुवै टेम्पूका चालक पनि पक्राउ। लोसारमा काङ्ग्रेसको शुभकामना आदान प्रदान तथा चियापान सांस्कृतिक कार्यक्रमसहित सम्पन्न। र नेप्से परिसूचकमा 30.56 अङ्कको गिरावट।
के तपाईलाई कसैले फोन गरी OTP PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो। सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
अब खबर विस्तारमा। सत्ताको नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको विधान सम्मेलन काठमाडौँमा सुरु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत माओवादीका नेताहरूले शहीदको तस्बिरमा माल्यार्पण गरेर कार्यक्रम उद्घाटन गरेका हुन्। 3 दिनसम्म सञ्चालन हुने सम्मेलनमा 1200 भन्दा बढी प्रतिनिधिको सहभागिता रहेको छ। सम्मेलनमा केन्द्रीय सदस्य, वैकल्पिक केन्द्रीय सदस्य, 3 केन्द्रीय आयोगका सदस्य, 7 भौगोलिक र 3 गैर भौगोलिक प्रदेशका पदाधिकारी तथा जनवर्गीय संगठनका पदाधिकारीको सहभागिता रहेको छ। पार्टीलाई व्यवस्थित रूपमा सञ्चालनका निम्ति आवश्यक विधान बनाउन सम्मेलन आयोजना गरिएको माओवादीले जनाएको छ। पार्टीले विधानको मस्यौदा तयार गर्न उपाध्यक्ष पम्पा भूषालको संयोजकत्वमा विधान मस्यौदा समिति गठन गरेको थियो। सम्मेलनलाई सम्बोधन गर्दै पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकारले आज जनयुद्ध दिवसको स्मरणमा सार्वजनिक बिदा दिए पनि अदालतको आदेशलाई सम्मान गरेको बताएका छन्। उनले सरकारी स्तरमा दिवस मनाउन नपाए पनि आज देश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी सो दिवस मनाइएको बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले संस्कृत भाषा संसारकै सर्वोत्कृष्ट भाषामध्ये एक भएकाले यसको संरक्षण गर्ने मात्र होइन, सबल बनाई व्यावहारिक रूपमा प्रयोगमा ल्याउन आवश्यक रहेको बताएका छन्। आज पण्डित छविलाल पोखरेल बालमाया स्मृति प्रतिष्ठानको धरान 14 स्थित पिण्डेश्वर विद्यापीठमा आयोजना गरेको स्मारक अनावरण तथा प्रतीक्षालय हस्तान्तरण समारोहमा बोल्दै मन्त्री राईले संस्कृत भाषाको महत्त्वबारे प्रश्न पारेका हुन्। उनले अहिले संस्कृत भाषा संरक्षण गर्नुपर्ने अवस्थामा देखिएकाले अब यसमा दखल राख्ने जनशक्ति उत्पादन गर्नुपर्नेमा जोड दिए। मन्त्री राईले संस्कृत भाषामा दखल राख्न सक्ने पूर्वीय दर्शनसँगै ज्ञान विज्ञान र धेरै सिद्धान्तका कुरा बुझ्न सकिने भएकाले यसमा दक्ष बन्न सक्नुपर्ने बताएका छन्। उनले त्यसका लागि सहयोग गर्न आफू सधैँ तयार रहेको पनि बताएका थिए। मन्त्री राईले विद्यापीठको प्राङ्गणमा पूर्वीय विद्वान तथा समाज सुधारक पण्डित छविलाल पोखरेलको शालिग अनावरण गरेका थिए। उनले पण्डित पोखरेलले समाजमा पुर्याएको योगदानको पनि चर्चा गरेका थिए। सो अवसरमा कोशी प्रदेशसभा सदस्य रमेश बस्नेतले पण्डित पोखरेल समाज सुधारका लागि महत्त्वपूर्ण काम गरेको भन्दै उहाँको महत्त्वको चर्चा गरेका थिए। अर्का प्रदेशसभा सदस्य विजय कुमार राई र निवर्तमान प्रतिनिधि सभा सदस्य जयकुमार राईले पनि पण्डित पोखरेलले समाजमा पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा गरेका थिए। कार्यक्रम भाषाविद प्राडा टंकप्रसाद न्यौपानेले सञ्चालन गर्नुभएको थियो। धरान उपमहानगरपालिका वडा नम्बर 11 का विभिन्न स्थानबाट प्रहरीले गाँजा बरामद गरेको छ। प्रहरीले दिएको जानकारी अनुसार गत माघ 27 गते धरान 11 को रिटिङ टोलबाट प्रहरीले प्रदेश 102 003 ह 374 नम्बरको अटो टेम्पोमा लुकाई राखेको 36 किलो गाँजा बरामद गरेको हो। टेम्पोका चालक 19 वर्षीय मौसम राईलाई समेत पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यस्तै गरी सोही दिन धरान 11 रेछुङसा चोकका 22 वर्षीय अभिषेक शेर्पा लिम्बूको को 1 ह 5098 नम्बरको अटो टेम्पोबाट 52 किलो गाँजा बरामद गरेको प्रहरीले जनाएको छ। चालक शेर्मालाई पनि पक्राउ गरिएको छ भने गाँजा बोक्न प्रयोग गरेको दुवै अटो बरामद गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सोनाम लोछार, ग्याल्पो लोसार र ज्यालो लोसारको अवसरमा नेपाली कांग्रेसले सांस्कृतिक कार्यक्रमसहित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम गरेको छ। नेपाली कांग्रेस प्रतिनिधि सभा क्षेत्रीय कार्यसमिति क्षेत्र नम्बर 1 सुनसरीले क्षेत्रीय सभापति सुजेन्द्र तामाङको अध्यक्षतामा तथा प्रदेश स्वास्थ्य मन्त्री एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप कुमार सुनवारको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा तामाङ, शेर्पा र सिङसावा भोटे जातिको विभिन्न सांस्कृतिक नृत्य प्रस्तुत गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि मन्त्री सुनवारले विभिन्न जात जातिको मौलिक पर्वहरूका अवसरमा शुभकामना आदान प्रदान, सांस्कृतिक र चियापान जस्ता कार्यक्रम गरेर सुनसरी क्षेत्र नम्बर 1 कार्य समितिले सामाजिक सद्भाव वृद्धि गरेको बताएका थिए। उनले पहिचानका लागि सङ्घर्षरत पक्षसँग सकारात्मक रूपमा वार्ता अघि बढेको भन्दै नेपाली कांग्रेस सदैव हरेक समुदायको ऐतिहासिक पहिचानका पक्षमा रहेको बताएका छन्। नेपाली कांग्रेसका प्रदेश महामन्त्री उमेश थापाले जितिया, क्रिसमस, उधौली, चासोक्तङनाम, साकेला, साकेवा, भुजेली पर्व, माघी, सार लेस मनाउँदै फेरि सोनाम लोसार, ग्याल्पो लोसार र ज्यालो लोसार पनि भव्य रूपले मनाएर क्षेत्रीय समितिले प्रशंसनीय कार्य गरेको बताएका थिए। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 30.56 अङ्कले घटेर 2070.59को बिन्दुमा कायम भएको छ। आज 305 कम्पनीका 1,21,65,202 किता सेयर 82,879 पटक खरिद बिक्री भएका छन्। त्यसबाट रु 4,66,71,79,304 बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले सोमबार चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै अधिकांश व्यवसायलाई यथावत राखे पनि आजदेखि लागू हुने गरी स्थायी निक्षेप सुविधालाई कार्यान्वयनमा लगाउने र संस्थागत मुद्दती निक्षेपको ब्याजदर निर्धारण गर्दा व्यक्तिगत मुद्दती निक्षेपमा प्रदान गर्ने ब्याजदरभन्दा 1% बिन्दुले न्यून राखी तय गर्न पाउने व्यवस्था ल्याएको थियो। आज सबै समूहका उपसूचक घटेका छन्। नेकपा माओवादी केन्द्र धरान उपमहानगर समितिले आयोजना गरेको रक्तदान कार्यक्रममा 120 पेन्ट रगत सङ्कलन भएको छ। आज 29औं जनयुद्ध दिवसको अवसरमा आयोजना गरिएको रक्तदानमा 120 पेन्ट रगत सङ्कलन भएको केन्द्र धरान इन्चार्ज फोक्वाहाङ सुब्बा चोतलुङले जानकारी दिएका छन्। कार्यक्रम धरान उपप्रमुख ऐन्द्र विक्रम बेघाको प्रमुख आतिथ्यतामा भएको थियो। अब कला र मनोरञ्जन। कोशी प्रदेशको विराटनगरबाट टेली सिरियल बाहुनी कान्छी बन्ने भएको छ। सोमबार साँझ विराटनगरको ताण्डव रेस्टुरेन्ट एन्ड बारमा एक कार्यक्रमको आयोजना गर्दै बाहुनी कान्छी टिमले सो टेली सिरियलको नाम घोषणा गरेका छन्। सिरियलका लेखक निर्देशक विकल श्रेष्ठ हुन्। कार्यक्रममा नेपाली नायक विश्व बस्नेत पनि सहभागी थिए। सिरियलमा दिपा पोखरेल, कल्पना पाण्डे, अनिसा नेउपाने, पंकज वर्मा, दिव्या रेग्मी, भरत पौदार, सोनु मिश्र, प्रतीक श्रेष्ठ, विकल श्रेष्ठ, बाल कलाकार साइना छहार, आश्रया श्रेष्ठको अभिनय रहने बताइएको छ। सामाजिक पारिवारिक कथामा बन्न लागेको बाहुनी कान्छी सिरियलमा देशमा भएका व्यथिति विसङ्गतिका विषय समेटिने बताइएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको विधान सम्मेलन काठमाडौँमा सुरु, 1200 भन्दा बढी प्रतिनिधिको सहभागिता। संस्कृत भाषालाई सबल बनाउनु पर्ने शिक्षा मन्त्री राईको भनाई, पण्डित छविलाल पोखरेलको शालिग अनावरण। धरान 11 का दुई स्थानबाट टेम्पोसहित ठूलो मात्रामा गाँजा बरामद, दुवै टेम्पोका चालक पनि पक्राउ।
लोसारमा कांग्रेसको शुभकामना आदान प्रदान तथा चियापान सांस्कृतिक कार्यक्रम सहित सम्पन्न। र नेप्से परिसूचकमा 30.56 अङ्कको गिरावट। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।